कागती निचोरेर फ्याँक्न लागेका यी बोक्राहरूबाट हामीले होममेड किचन क्लिनर एकदमै सजिलोसँग बनाउन सक्छौँ। यसले किचनमा लागेको तेलहरू, चिल्लो पदार्थहरू सजिलै सफा हुन्छ। यहाँ मैले 2 कप पानी लिएको छु। यसलाई मैले ग्यासमा बसाइसकेको छु। थोरै पानी लिनुको कारण मेरोमा आज यो बोक्रा थोरै छ, 5 पिस मात्रै छ, त्यही भएर मैले थोरै पानी लिएको छु। अब यसलाई म 5 मिनट उमाल्ने छु। यहाँ हामीलाई नुन राख्नुपर्ने हुन्छ। चिया चम्चाको 1 चम्चा मैले अघि नै राखिसकेको छु। अब यहाँ अलिकति मात्रै थप्दैछु। Welcome साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला अनि लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नछुटाउनुहोला। यसरी उमालेको 5 मिनट भइसकिसक्यो। अब यसलाई म ग्यासको फ्लेम अफ गरेर एकछिन सेलाउँछु। ल, अब यो सेलाइसक्यो। यसबाट म यहाँ भएको पानीहरू सबै निचोरेर बोक्राहरूलाई म निकाल्नेछु। यसो गर्दै निचोर्दाखेरि यो भित्र भएको अलिअलि कागतीहरू सबै निस्किन्छ अनि बोक्राको पनि लेमनको फ्लेभर एकदमै मिठो आउँछ। यसो गर्दै अब म सबै बोक्राहरूलाई निकाल्नेछु। हामीलाई दिनकै आवश्यक पर्ने यो किचन क्लिनर हामीले यसरी सजिलो तरिकाले घरमै बनाउन सक्छौँ। ल, अब सबै बोक्राहरू निकालिसकेको छु। यसलाई म छानेर यसको दानाहरू अलग गर्नेछु। यहाँ मेरो कागतीको बोक्रा थोरै भएर थोरै पानी राखेर बनाउँदैछु। तपाईहरूको धेरै कागतीको बोक्रा भयो भने पानीको मात्रा पनि बढाउनु होला। अब यसमा मैले बेकिङ सोडा 1 चम्चा राखेँ अनि यो व्हाइट भिनेगर हो, यसलाई म 2 चम्चा राख्दैछु। यो चाहिँ चिया चम्चाको 2 चम्चा हो। अब यो चाहिँ डिटोलको ह्यान्ड वास हो, यो चाहिँ म चिया चम्चाको 1 चम्चा मात्रै राख्छु। अब यो सबैलाई म राम्ररी मिक्स गर्नेछु। अब यसरी मजाले फिटिने गरी एकछिनसम्म चलाइराख्नुपर्छ। यसले हामी डाइनिङ टेबल सफा गर्न सक्छौँ, फ्रिजको भित्री भाग बाहिरी भाग पनि सफा गर्न सक्छौँ। मैले यहाँ ह्यान्ड वास प्रयोग गरेको छु। यसको बदली हामीले भाँडा माझ्ने लिक्विड सोप पनि प्रयोग गर्न सक्छौँ अथवा लुगा धुने सर्फ पनि प्रयोग गर्न सक्छौँ। कागती र पानीको मात्रा अनुसार हामीले सबै सामग्रीहरू मिलाएर राख्नुपर्छ। यो अब तयार भइसकेको छ। यसलाई स्टोर गर्नको लागि मैले यहाँ सानो बोतल लिएको छु। यसमा म सबै यो लिक्विडलाई भर्नेछु। यसरी बनाएको होममेड किचन क्लिनर हामीले महिनौ दिनसम्म फ्रिजमा स्टोर गरेर चलाउन सक्छौँ। यसरी हाम्रो होममेड किचन क्लिनर तयार भइसकेको छ। म चाहिँ यसरी नै बनाएर बोतलमा भरेर राख्ने गर्छु अनि सधैँ यो नै म प्रयोग गर्छु। यसमा हामीले विभिन्न कलरहरू प्रयोग गरेर आफूलाई मन परेको कलर पनि बनाउन सक्छौँ। साथीहरू, तपाईहरूले पनि कागतीको बोक्रा फ्याँक्नुभन्दा पहिला यसरी नै होममेड किचन क्लिनर बनाउनुहोला अनि मात्रै फ्याँक्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकैको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Thank you for watching.